कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका छन्। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली मन्त्रीमण्डलको नेतृत्व गर्दै उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले विदाई गरेका थिए। राष्ट्रपति पौडेलले कार्तिक 18 गते सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्ने कार्यसूची छ। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलसँग कतारमा अमीर र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न विशिष्ट व्यक्तिहरूको भेटवार्ता हुनेछ। संयुक्त राष्ट्रसंघको निर्णय अनुसार यो दोस्रो सम्मेलन 30 वर्षपछि हुन लागेको हो। यसअघि पहिलो सम्मेलन सन् 1995मा डेनमार्कको कोपनहेगनमा भएको थियो। यसपटक कतारले सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा वर्तमान विश्वले सामना गर्नु परेका विकास असमानता, जनसंख्यामा आएको असन्तुलन र प्राविधिकका कारण समाजमा परेको प्रभाव लगायत विषयमा विभिन्न कोणबाट गहन छलफल हुने बताइएको छ।